कुल बोलाउने बेलामा धामीलाई अत्याधिक रिस उठ्नु, देउता बोलाउन मन नलाग्नु, कमजोर हुनु, एक्लोपन हुनु, भारी जिउ हुनु, कुममा भारी जस्तो हुनु, जिउ थिचेको जस्तो हुनु, आनन्द नहुनु, बोझ हुनु, रिस उठ्नु, अनुहार कालो निलो हरियो रातो चेन भइरहनु, यो पनि वीरको खेल हो। कुललाई सोध्न पर्ने केही नराम्रा तत्त्वहरू छन्। कुललाई सोधेर कुलसँग चाहिँ सल्लाह लिएर अघि बढ्नुहोला। धेरै कमजोर हुने अथवा चाहिँ भनेको चाहिँ जिउ गल्ने, भारी हुने, अल्यासपन हुने, दाजुभाइमा झगडा पर्ने, कुलपूजा सकिएको छ, तपाईँको चाहिँ वंशमा मान्छे मर्छ, कुलपूजा सकिएको 3 महिना नकरिकन मान्छे मर्छ, कुलपूजा सक्ने बित्तिकै 6 महिनामा मान्छे मर्छ। हुन त रोगै लागेको हो, कालगतिले मर्यो, उमेर पक्का छ भने यसमा कुलको पनि दोष हुँदैन, कुलपूजा दियालीको पनि दोष हुँदैन। उमेरले पक्का हो, बिरामी थियो, कालै आएर मरेको हो भने त कुलले पनि रोक्न सक्दैनन् र यमराजको हुकुम भएपछि कसको के नै लाग्छ र। तर अल्कायो मृत्यु हुन्छ, बेलुका जस्ताको तस्तै मान्छे भोलिपल्ट मर्छ, अचानक अकाल मृत्यु हुन्छ, उमेरले पक्का भएको छैन। कुल बोलाउने बेलामा धामीलाई अत्याधिक रिस उठ्नु, देउता बोलाउन मन नलाग्नु, कमजोर हुनु, एक्लोपन हुनु, भारी जिउ हुनु, कुममा भारी जस्तो हुनु, जिउ थिचेको जस्तो हुनु, आनन्द नहुनु, बोझ हुनु, रिस उठ्नु, अनुहार कालो निलो हरियो रातो चेन भइरहनु, यो पनि वीरको खेल हो। कुललाई सोध्न पर्ने केही नराम्रा तत्त्वहरू छन्। कुललाई सोधेर कुलसँग चाहिँ सल्लाह लिएर अघि बढ्नुहोला। धेरै कमजोर हुने अथवा चाहिँ भनेको चाहिँ जिउ गल्ने, भारी हुने, अल्यासपन हुने, दाजुभाइमा झगडा पर्ने, कुलपूजा सकिएको छ, तपाईँको चाहिँ वंशमा मान्छे मर्छ, कुलपूजा सकिएको 3 महिना नकरिकन मान्छे मर्छ, कुलपूजा सक्ने बित्तिकै 6 महिनामा मान्छे मर्छ। हुन त रोगै लागेको हो, कालगतिले मर्यो, उमेर पक्का छ भने यसमा कुलको पनि दोष हुँदैन, कुलपूजा दियालीको पनि दोष हुँदैन। उमेरले पक्का हो, बिरामी थियो, कालै आएर मरेको हो भने त कुलले पनि रोक्न सक्दैनन् र यमराजको हुकुम भएपछि कसको के नै लाग्छ र। तर अल्कायो मृत्यु हुन्छ, बेलुका जस्ताको तस्तै मान्छे भोलिपल्ट मर्छ, अचानक अकाल मृत्यु हुन्छ, उमेरले पक्का भएको छैन।